सुन्दर समय, सुन्दर बिहानी, साँच्चै नै हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको दिन हामीलाई दिनुभएको छ। साँच्चै नै तपाईँको आराधना गर्न, तपाईँको महिमा गर्न, तपाईँको प्रशंसा गर्न फेरि पनि हामीलाई मौका दिनुभएको छ। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय तपाईँको लागि आउनुभयो, पापको लागि, पापको मूल्य चुकाउनु निम्ति। साँच्चै तपाईँलाई धन्यवाद। तपाईँको प्रेम अनन्त छ। प्रभु धन्यवाद छ। यो सुन्दर दिन, सुन्दर समय सम्पूर्ण कुरा हजुरलाई दिन्छौँ। आमेन। हुन्छ, तपाईँ स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, भजन मिठो नाम प्रभु येशू, प्यारो प्रभु येशू, गरौँ आदर।
भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। भजौँ मिठो नाम। सारा मुलुकभरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा मुलुकभरका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। मिठो ध्वनि शुद्ध मलका चढाउँदै हृदय मिटी खोला। आहा, अझ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। अझ मिठो नाम। येशू हाम्रो लागि संसार आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसार आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा दुःख पाएर रगत बगाए, उनीलाई हाम्रो पापी हृदय। आहा, अझ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। अझ मिठो नाम। नरकभन्दा ठुलो खतरा के छैन, जहाँ सधैँ आगो गन्धक दिँदैन। नरकभन्दा ठुलो खतरा के छैन, जहाँ सधैँ आगो गन्धक दिँदैन। फर्कौँ आज सबै खराब चिजलाई रमाउँदै गरौँ उनको भजन। आहा, अझ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदर मान। अझ मिठो नाम। ला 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 ला, लै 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 हो हो हो। ला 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 ला, लै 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 हो हो। येशू ख्रीष्टको जीवन काली, शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन काली, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। गाउँ सहर, गाउँ सहर, गाउँ सहर वरिपरि, हो हो, गाउँ सहर वरिपरि। ला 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 ला, लैबरी लै लै हो हो। ला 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 ला, लैबरी लै लै हो हो। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको बदली। जिउँदो परमेश्वरको प्रेम कहानी, मुक्ति अनन्त जीवनको बदली। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। मेचीदेखि, मेचीदेखि महाकाली, हो हो, मेचीदेखि महाकाली। ला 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 ला, लैबरी लै लै हो हो। ला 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 ला, लैबरी लै लै हो। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको कहानी। पवित्र आत्माको अलौकिक शक्ति, छुटकारा स्वतन्त्रताको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। नेपालदेखि, नेपालदेखि संसारभरि, हो हो, नेपालदेखि संसारभरि। ला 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 ला, लैबरी लै लै हो हो। ला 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 ला, लैबरी लै लै हो हो। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति सुरक्षा प्रेमको कहानी। येशू ख्रीष्टको जीवन अँगाली, शान्ति सुरक्षा प्रेमको कहानी। अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै, अब जाउँ सुनाउँदै। गाउँ सहर, गाउँ सहर वरिपरि, हो हो, गाउँ सहर वरिपरि, हो हो, मेचीदेखि महाकाली, हो हो, गाउँ सहर वरिपरि, हो हो, नेपालदेखि संसारभरि।
गाउँ सहर वरिपरि, मेचीदेखि महाकाली, नेपालदेखि संसारभरि। उहाँको त्यो सन्देश, उहाँको यो प्रेम बाँड्दैन, सुनाउँदैन, उहाँ त्यही आफै दिनुभएको छ। प्रभुलाई धन्यवाद होस्, जसले हामीलाई अगापे प्रेम गर्नुभयो।
तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन
तपाईँको
मुहार ममाथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँको रूपमा बदली हुन चाहन्छु। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार ममाथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन।
साँच्चै नै उहाँको मुहारमा ज्योति छ, उहाँको मुहारमा प्रेम छ, उहाँको मुहारमा सत्य छ, उहाँको मुहारमा जीवित छ। साँच्चै प्रभु धन्यवाद। तपाईँको मुहार हामीमाथि चम्काउनुहोस्, तपाईँको चेहरा हामीमाथि नलुकाउनुहोस्। प्रभु धन्यवाद, यो सुन्दर बिहानी, सुन्दर दिन हामीलाई दिनुभएको छ।
उहाँले मलाई सत्यानाशको खाडलबाट हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। उहाँले मलाई सत्यानाशको खाडलबाट हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको
उहाँले मलाई त्यो सत्यनाशको ठाडो देश देखाउनु, उहाँले चट्टानमाथि बसाल्नुभयो, उहाँले हाम्रो पापलाई धुनुभयो, उहाँको धार्मिकताको वस्त्रले हामीलाई पहिरिदिनु। सत्य प्रभु धन्यवाद। तपाईँको प्रेम सबै कुराभन्दा उत्तम छ। आज हामी जीवित छ, सत्य छ, कहिले नटल्ने प्रेम, अनुग्रह समयको लागि सपोर्ट गर्छु। आमेन।
मण्डली परिवार जय मसीह छ सबैजनालाई अनि स्वागत छ आजको सङ्गतिमा। आज हामी प्रभु भोजको सङ्गतिमा छौँ। परमेश्वरलाई धन्यवाद भएको होस् कि आजको यो सुन्दर दिन हामीलाई परमेश्वरले दिनुभएको छ। हजुर त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा यो बुलेटिन हजुरको हात परेको हुनुपर्छ। यहाँ सम्पूर्ण जानकारीको विषयमा यहाँनिर बताएको छ। अहिले हामी पहिलो सङ्गतिमा छौँ। अनि दोस्रो सङ्गति हाम्रो 11 देखि 12 बजेको हुने गर्दछ। प्रार्थना जानकारी तथा सङ्गतिको लागि यहाँनिर सम्पर्क नम्बरहरू दिएको छ। तपाईँहरूले यसमा फोन गरेर हामीलाई बताउन सक्नुहुन्छ। र आजको यस सङ्गतिमा यदि कोही पहिलो पटक हुनुहुन्छ भने कृपया आफ्नो ठाउँमा उठिदिनु होला। तपाईँलाई स्वागत गर्न चाहन्छौँ। हामी सबैजना ख्रिस्टमा नयाँ छौँ, यसकारण हामी मुस्कुराउँदै एउटाले अर्कालाई हामी स्वागत गर्न सक्छौँ। अनि यो मुस्कान चाहिँ हामी सबै मानिसको होइन यो ठुलो मेकअप हो होइन। त्यही कारणले गर्दाखेरि होइन हामी मुस्कुराउँ, किन भन्दाखेरिमा यो मुस्कान चाहिँ भित्री आनन्दले ल्याउँछ। अनि त्यो आनन्द चाहिँ मण्डलीको शिर येशू ख्रिस्टले होइन दिनुभएको छ। वास्तवमा हामी सबैजना आनन्दित छौँ। आमेन। एकचोटि आमेन भनौँ न। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। दोस्रो पेजमा यहाँनिर साप्ताहिक सेवकाईको विषयमा यहाँनिर बताएको छ। आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडीबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। हामी सुनिरहेका छौँ। अरूलाई पनि सुन्नको लागि हामीले एकदमै उत्साह दिन सक्छौँ। एकदमै महत्त्वपूर्ण त्यहाँनिर प्रेमको सन्देश, विशेष गरी मुक्तिको सन्देश त्यहाँनिर प्रसारण भइरहेको छ। हामीले हाम्रो मानिसहरूलाई भन्न सक्छौँ। मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट पनि प्रेमको सन्देश त्यहाँनिर प्रत्येक नेपालको कुना कुनामा गुन्जिरहेको छ। प्रेमको सन्देश हामी हाम्रो गाउँठाउँको मानिसहरूलाई हामी भन्न सक्छौँ। बुधबार बिहान 11 देखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति, त्यस पछाडि दिदीबहिनी सङ्गति हुन्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म पास्टर सिबेलीसँग, पास्टर फ्रेडसँग, पास्टर नमसँग होइन एकदमै अद्भुत त्यहाँनिर परमेश्वरको जीवित वचन हामी सिक्न पाइरहेका छौँ। अनि आउनुहोस्, तपाईँहरूलाई एकदमै स्वागत छ। अनि बिहिबार बेलुका 7:45 देखि ग्रेटर ग्रेस चर्चका मुख्य पास्टर थोमस स्यालरसँग पनि क्लास भइरहेको छ, त्यसमा पनि आउन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति एकदमै भइरहेको छ, हिजो पनि भइरहेको थियो। अनि आउनुहोस्, तपाईँहरूले आफ्नो प्रार्थना विषय टिपाउनु होला। हामी निरन्तर तपाईँहरूको निम्ति हामी प्रार्थना गरेका छौँ। हामीलाई विश्वास छ तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। हामी एकदमै प्रार्थनाका मानिसहरू हौँ, हामी परमेश्वरसँग बातचित गर्ने मानिसहरू हौँ होइन। अनि प्रार्थना भनेकै परमेश्वरसँग प्रत्यक्ष वार्तालाप बातचित हो। त्यही कारणले हामी सधैँ एउटाले अर्काको निम्ति हामी प्रार्थना गर्नेछौँ। कहिलेकाहीँ थाहा हुँदैन कसको लागि के विषयमा प्रार्थना गर्ने। त्यही कारणले तपाईँहरूले आफ्नो प्रार्थना विषयमाथि टिपाएर जानुभयो भने अवश्य पनि हामी प्रार्थना गर्ने अवसर हामीलाई मिल्नेछ। अनि 4 बजेदेखि 5 बजेसम्म सुसमाचार कार्यक्रम यो सधैँ भइरहन्छ हरेक शुक्रबार। अनि हिजो पनि भएको थियो, एकदमै हिजो गुड फ्राइडे एकदमै आशिषमय भएको थियो होइन। तपाईँहरू सबैजनालाई पनि एकदमै शुभकामना छ होइन। अनि इस्टर पनि नजिकै छ, इस्टरको पनि केही सूचनाहरू यो येलो पेपरमा छ, एकछिनपछि म तपाईँहरूलाई भन्नेछु। अनि नयाँ सेमेस्टरमा जुन बाइबल क्लासहरू यो निरन्तर भइरहेको छ, सोमबार, मङ्गलबार, बिहिबार, शुक्रबार र शनिबार आज पनि क्लास हुनेछ। यदि तपाईँ रेगुलर आजको क्लास गरिराख्नु भएको छ भने तपाईँलाई स्वागत छ। अनि त्यस पछाडि हामी एउटा महत्त्वपूर्ण सूचना हामी हेर्नेछौँ इस्टर्न नेपाल कन्फरेन्सको विषयमा। यो चाहिँ 2026 यानि कि 2083, हामी 2083 को दोस्रो हप्तामा हामी इस्टर्न नेपाल कन्फरेन्समा हामी पूर्व जानेछौँ। हामी वैशाख 13 गते जानेछौँ। अनि विशेष गरी त्यहाँनिर 14 देखि 15 अनि 16 3 दिन विशेष त्यहाँनिर कार्यक्रम हुँदैछ। अनि 17 गते हामी फर्किन सक्छौँ। ग्रेटर ग्रेस चर्च केराबारीमा यो कन्फरेन्स हुँदैछ। कतिजना तपाईँहरू पुग्नु भएको छ? यदि पुग्नु भएको छैन भने पनि होइन, यसपालि तपाईँहरूलाई एकदमै ठुलो अवसर छ। हामी जान्छौँ परमेश्वरको वचन सिक्नका लागि। हाम्रो पास्टर फ्रेड, उहाँको टिम नेपाल आउँदै हुनुहुन्छ यो कन्फरेन्सको निम्ति, तपाईँ र हामीलाई उत्साह दिनको लागि। त्यही कारणले हामी जानेछौँ उहाँहरूको सम्पूर्ण तयारीको लागि। उहाँहरू आउँदै हुनुहुन्छ उहाँहरूको यात्राको लागि। सँगै केराबारी, जिजिएफ केराबारीमा त्यहाँनिर सम्पूर्ण आवश्यकताहरूको लागि, व्यवस्थापनको लागि अनि पास्टर सरबहादुर र उहाँको टिमको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ। कारण उहाँहरूले धेरै कुराहरूको त्यहाँनिर व्यवस्थापन गर्नुपर्ने त्यहाँनिर हामी देख्छौँ। उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र हामी धेरैभन्दा धेरै हामी जानेछौँ, उत्साहित हुनेछौँ, परमेश्वरको महिमा गर्नेछौँ। आमेन, आमेन। त्यस पछाडि एउटा अर्को यसपालिको मिसन फिल्डलाई हामी हेर्नेछौँ। यसपालिको मिसन फिल्ड रहेको छ ग्रेटर ग्रेस चर्च पत्री मोरङ। त्यहाँ हामी पास्टर कमललाई देख्छौँ, उहाँको परिवार, पास्टर विशाल अनि उहाँको परिवारलाई देख्छौँ, अनि कविराज सरलाई देख्छौँ, उहाँको परिवारलाई देख्छौँ। अनि हेर्नुहोस् त कति सुन्दर नयाँ सृष्टि। वाह, परमेश्वरलाई धन्यवाद भएको होस् मानिसहरूको निम्ति। अनि हामी उहाँहरूले प्रार्थना विषय यहाँनिर राख्नुभएको छ, हामी यो पनि हेर्नेछौँ। मण्डलीका प्रार्थना विषयहरू, मण्डलीको आत्मिक वृद्धिको लागि, विश्वासीहरूको स्वास्थ्यको लागि, मण्डली भवनको निम्ति होइन, नितान्त मण्डली भवन चाहिँ एकदमै नितान्त आवश्यकता छ। अनि त्यसको निम्ति चाँडै अर्को भवन बन्न सकोस् भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। उहाँहरूले निरन्तर सुसमाचार त्यहाँनिर गरिराख्नु भएको छ, धेरै प्राणहरू जित्न सकौँ भनेर प्रार्थना गरिदिनु हुन उहाँहरूले अनुरोध गर्नुभएको छ। बाल सङ्गतिको नानीहरू र जवानहरू वचनमा हुर्कन सकेको होस्। दमक चर्चको आत्मिक र सङ्ख्यात्मक वृद्धिको लागि पनि प्रार्थना गरिदिनु होला। त्यहाँ हाम्रो पास्टर कमल, उहाँहरूको टिम, पास्टर विशाल, उहाँहरूको टिमसँगै त्यहाँनिर हामी मदन तामाङलाई पनि देख्छौँ र हाम्रो नयाँ मिसनरी शिव थापालाई पनि हामी त्यहाँनिर देख्छौँ। अनि उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। र एउटा अर्को सूचना म तपाईँहरूलाई भन्न चाहन्छु। पछाडि हाम्रो अति नै ह्यान्डसम हाम्रो हिमाल सर त्यहाँनिर हामी देखिरहेका छौँ। उहाँको चाहिँ यो वैशाख 2 गते उहाँको विवाह हुँदैछ, पवित्र विवाह। अनि उहाँले एकदमै सबैजनालाई होइन, हामी परिवार हौँ, हामी परिवार सबैजनालाई उहाँले निम्तो गर्नुभएको छ। वैशाख 2 गते अनि 2 बजे ज्ञानेश्वर चर्चमा सबैजना हामी जानेछौँ र उहाँको होइन विवाहमा हामी जानेछौँ। उहाँलाई हामी ब्लेसिङ्सको लागि होइन, प्रार्थनाको लागि, सहभागीको लागि होइन, उत्साहको लागि हामी सबैजना जानेछौँ। उहाँले सबैजनालाई निम्तो गर्नुभएको छ। सायद उहाँले व्यक्तिगत पनि तपाईँहरूलाई भन्न सक्नुहुन्छ होला होइन, कतिजना होइन भेट्न सक्नुहुन्न र उहाँले चाहिँ यसरी हामीलाई जानकारी गराउनु भएको छ। हामी सबैजना जानेछौँ। आमेन। यसको लागि हामी अहिलेदेखि नै प्रार्थना गर्नेछौँ। अनि तपाईँसँग यो अवश्य पनि यो येल्लो बुलेटिन होइन, हेर्नुहोस् त तपाईँसँग छ। यहाँनिर एउटा महत्त्वपूर्ण सूचना म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ जीवित भइसक्नु भएको छ। आमेन। आमेन त सानो आयो नि। आमेन। किन भन्दाखेरिमा भजन 16:10 चाहिँ के बताएको छ भन्दाखेरिमा पिता परमेश्वरले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई चिहानमा नै त्याग्नु भएको छैन। आमेन। चिहानमा नै त्याग्नु भएको छैन र चिहानमा नै सड्नका लागि दिनुभएको छैन। उहाँ चाहिँ पुनरुत्थान है, उहाँ चाहिँ पुनरुत्थानको प्रभु हुनुहुन्छ। यसकारण भोलि इस्टर सन्डे सबैजनालाई एकदमै शुभकामना छ। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट तपाईँ र हामीलाई विजय जीवन दिनका लागि, हाम्रो सम्पूर्ण पाप अधर्महरूलाई क्षमा गर्नका लागि हिजो मर्नुभयो, आज चिहानमा हुनुहुन्छ, भोलि बौरी उठ्दै हुनुहुन्छ। अनि त्यसको र्याली चाहिँ भोलि एकदमै एकदमै महत्त्वपूर्ण सूचना छ। अनि यो र्यालीको स्थान चाहिँ बबरमलदेखि चाहिँ रङ्गशाला, यसपालि एकदमै भव्य हुनेछ, एकदमै आशिषमय हुनेछ, एकदमै अलिकति धेरै यसपालि चाहिँ सुसमाचार हुनेछ। पोहोर पनि भएको थियो, तपाईँहरू जतिजना पोहोर आउनुभयो धेरैजना आशिषित हुनुभयो र यसपालि पनि हामी जानेछौँ। अनि यो भेला हुने स्थान चाहिँ पेप्सी कोला चर्चमा चाहिँ हामी भोलि बिहान 6:45 हामी भेला हुनेछौँ। हेर्नुहोस् है त, यो समयलाई हामी एकदमै जान्न जरुरी छ। प्रभु येशू ख्रीष्ट मर्नुभएको तेस्रो दिनमा बौरी उठ्नुभयो, 2 दिनपछि पनि बौरी उठ्नु भएन र 4 दिनपछि पनि उहाँ 4 दिन पनि लगाउनु भएन। एकदम यो टाइम चाहिँ हामीले एकदमै जान्न जरुरी छ। हामी पेप्सी कोला चर्चमा भोलि बिहान 6:45 हामी भेट हुनेछौँ। त्यस पछाडि यहाँनिर बसको होइन, बसको प्रबन्ध यहाँनिर व्यवस्था गरिएको छ। अनि त्यस पछाडि हामी यहाँबाट बबरमल जानेछौँ र बबरमलमा चाहिँ हामी 7:15 हामी त्यहाँनिर भेट हुनेछौँ, त्यहाँ पुग्नेछौँ। यदि तपाईँहरू यहाँ आउन सक्नु भएन, त्यतैको हुनुहुन्छ भने तपाईँहरू त्यतैतिर आउन सक्नुहुन्छ र 7:15 हामी त्यहाँनिर भेट्छौँ। तर पनि हामी यहाँ भेला भएर सँगै गएको चाहिँ एकदमै सुन्दर देखिन्छ। त्यही कारणले हामी सबैजना सकभर हामी यहीँ भेला हुनेछौँ र त्यस पछाडि हामी रङ्गशालाबाट 9 बजे हामी फर्किनेछौँ र फर्किसके पछाडि पनि यहाँनिर सङ्गति हुन्छ।
यहाँ चियापानको व्यवस्था गरिएको छ। हामी भेट हुन्छौँ, एउटाले अर्कालाई हामी शुभकामना दिन्छौँ, एउटाले अर्कालाई हामी उत्साह दिन्छौँ। तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको कुरालाई होइन हामी एक अर्कामा हामी यो एकदमै यो सन्देश होइन बाँडफाँड गर्छौँ, यो शुभकामना दिन्छौँ, हामी प्रार्थना गर्छौँ र प्रभुको महिमा गर्छौँ। आमेन। पछाडि येशूको अन्तिम निस्तारको हप्ताको विषयमा यहाँनिर बताएको छ, तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। आज शनिबार उहाँ चिहानमा हुनुहुन्छ, भोलि आइतबार चाहिँ येशू मृत्युबाट पुनरुत्थान हुनुहुन्छ भन्ने विषय छ यहाँनिर होइन, तपाईँले पढ्न सक्नुहुन्छ। अनि यो डिभोसनको पछाडि, सरी, यो बुलेटिनको पछाडि एकदमै अद्भुत यहाँनिर डिभोसन छ होइन, यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। यहाँ विशेष गरी भजन सङ्ग्रह 25:5 एकदमै महत्त्वपूर्ण चारवटा महत्त्वपूर्ण विषयमा यहाँनिर बताएको छ। पहिलो कुरा त यहाँनिर दाउदले के बताएको छ भन्दाखेरिमा दाउदले भन्छ परमप्रभु परमेश्वर चाहिँ मेरो उद्धारक हुनुहुन्छ भनेर यहाँनिर बताएको छ। त्यस पछाडि दाउदले यहाँनिर के भन्दछ भन्दाखेरिमा मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस्। हेर्नुहोस् त, एउटा प्रभुमा भरोसा गर्ने व्यक्तिले होइन परमेश्वरको सत्यतामा हिँड्नु कति असल कुरा हो। कहिलेकाहीँ हामी परमेश्वरको सत्यतामा हामी हिँडिरहेका छैनौँ भने हामीले प्रार्थना गर्न जरुरी छ र दाउदले जस्तै हामीले भन्न जरुरी छ, हे परमेश्वर मलाई तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस्। त्यस पछाडि तेस्रो कुरा यहाँ दाउदले के बताएको छ भन्दाखेरिमा हे परमेश्वर मलाई तपाईँको चालहरू सिकाउनुहोस्। हाम्रो परमेश्वरको चाल अति नै पवित्र, अति नै सुन्दर, अति नै सिद्ध छ। हामी मानिसमा पाप स्वभाव छ, हामी हाम्रो चालमा हिँडिरहेका हुन्छौँ, तर पनि हामी विश्वासी, हामी परमेश्वरको जन, हामी परमेश्वरको सन्तान भएको कारण हामी परमेश्वरको चालमा हिँड्नु एकदमै जरुरी छ। अनि त्यो कुरा दाउदले यहाँनिर बुझ्दछ, दाउदले यहाँनिर जान्दछ र दाउदले के भन्दछ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, मलाई तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई तपाईँको चाल सिकाउनुहोस्। त्यस पछाडि अर्को कुरा के बताएको छ भन्दाखेरिमा म तपाईँको बाटो हेर्न सकौँ। आमेन। हामी विश्वासीले गर्ने नै हो, उहाँको सत्यतामा हिँड्ने, उहाँको चाल सिक्ने, उहाँको बाटो हेर्दै उहाँलाई पछ्याउने, उहाँको महिमा गर्ने। आमेन। हुन्छ, यस समय हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह। वा होइन, हामीले महत्त्वपूर्ण कुरा सूचना त सुन्यौँ है। भोलि बिहान 6:45मा यहाँ आउने, यहाँबाट बसबाट बर्मलसम्म जाने, अनि बर्मलबाट चाहिँ हिँड्ने। अनि छुट्याउनु भयो, त्यस कारण मैले भने बर्मलबाट हिँड्ने। हामीसँग 15,000 बाइबल ट्र्याक्सहरू छ। त्यहाँ बाटोमा भेट्ने मानिसहरू, दायाँ बायाँका मानिसहरूलाई हामी दिने। हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो, सुन्नुहोस् न, सुसमाचार प्रचार हो, येशू ख्रीष्टको बारेमा बताउनु। त्यस कारणले बिहान अनि त्यसपछि हामी हिँडेर रङ्गशाला पुगेपछि अनि हामी त्यहाँ रङ्गशालाको त्यो कार्यक्रमभरि बस्दैनौँ, त्यहाँ धेरै लामो कार्यक्रम हुन्छ, त्यहाँ बस्दैनौँ। हाम्रो उद्देश्य चाहिँ सुसमाचार प्रचार हो। त्यसपछि 9 बजे या 9:10 होला या 9, 8:45 बजे होला, तर 9 बजे चाहिँ त्यहाँ हाम्रो बस फेरि त्यही बस हामीलाई यहाँबाट लिएर गएको बस त्यहाँ पुगेको हुन्छ। अनि फेरि त्यही बसमा हामी फर्केर चर्चमा आउँछौँ र चर्चमा सङ्गति गर्छौँ। आमेन। अघि सानो स्वरले भने, तपाईँले पनि सानो स्वरले भन्नु। आमेन। ठुलो स्वरले भनेपछि आइन्छ कि भनेर भने। ओके, हुन्छ, प्रभुलाई धन्यवाद छ। भोलि हामी सबैजना आउँछौँ है। भोलिलाई नगरौँ है, जेसुकै काम भए पनि होइन, येशू ख्रीष्टले बौरी उठ्नुभएको दिन हामी कामलाई थाती राखौँ। भोलि बिहान 6:45 बजे आउनुहोस्, हामी जाउँ। बसमा कोचेर गयो भने केही फरक पर्दैन, त्यहाँबाट त्यो बर्मल जानलाई हामीलाई सिट चाहिन्छ भन्ने छैन होइन। कोचेर गयो भने जाउँ, या कति आफ्नै गाडी लिएर जाँदा मोटरसाइकलमा जाँदा राख्ने ठाउँ खसिलो पर्छ कि भनेर चाहिँ मैले भन्न खोजेको कि कहाँ राख्ने अनि कसरी जाने भन्दा गाडीमै जाउँ, यहाँबाट गाडीमै जाउँ, त्यहाँ कहाँ राख्ने, अनि फेरि उताबाट राखेर फेरि बर्मलदेखि त्यहाँसम्म हिँडेर आउने कुराहरू हुन्छ होइन। त्यसले गर्दा चाहिँ हामीसँग गाडी भएको कारणले हामी सबै गाडीमा खाँदी खोती पारेर पनि जाउँ र प्रभुको महिमा गरौँ। आमेन। हुन्छ, हामी यी हप्ताहरूमा हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट हिजोको दिनमा उहाँ चाहिँ क्रुसमा टाँगिनु भएको थियो, अनि त्यसपछि उहाँलाई गाडियो हिजै शुक्रबारको दिन नै। आज चाहिँ उहाँ चिहानमा हुनुहुन्छ र भोलि बौरी उठ्नुहुन्छ। यी दिनहरूमा एक दुईवटा कुराहरू तपाईँको अगाडि मेरोमा यहाँ बाइबलले बताएका कुराहरूलाई हेरौँ। यहाँ येशू ख्रीष्टले क्रुसमा आफू जाँदाखेरि सातवटा कुराहरू बताउनु, सातवटा कुराहरू। त्यसमध्ये आज म तिनवटा कुराहरूको बारेमा मात्रै तपाईँहरूलाई बताउँछु। सुन्नुहोस् है, तिनवटा कुरा किन, सातवटै कुरा महत्त्वपूर्ण कुरा छ, तर तिनवटा कुराले चाहिँ हामीलाई एकदमै उत्साह दिन्छ, सहायता गर्छ। यदि येशू ख्रीष्ट क्रुसमा नमर्नु भएको भए यो विश्वासीहरूले चाहिँ यो कुरामा भरोसा गरेको परमेश्वर चाहन्छ, यो कुरामा विश्वास गरेको परमेश्वर चाहन्छ।
यो कुरालाई मानिलिएको चाहनुहुन्छ। विश्वास भनेको के हो भने मानिलिने कुरा हो। यो कुरा गरेको परमेश्वर चाहनुहुन्छ। सुन्नुहोस् है, 23 अध्यायको 32 पदमा के छ भने, अनि अरू दुई कुकर्मीहरू पनि मारिनलाई उहाँसँगै लगे। अनि जब तिनीहरू खोपडीको भनिने ठाउँमा आइपुगे तब तिनले उहाँलाई र ती कुकर्मीहरूलाई क्रुसमा टाँगे, एकजनालाई दाहिनेपट्टि र अर्कोजनालाई देब्रेपट्टि। तब येशूले भन्नुभयो, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे, गोला हाले। हेर्नुहोस् है, पहिलो कुरा उहाँले के भन्नु भने, जसले उहाँलाई क्रुसमा चढाइरहेको छ, जसले उहाँलाई क्रुसमा चढाइरहेको छ तिनीहरूलाई भन्दै हुनुहुन्छ, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। मतलब येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य धेरै जस्तो समयमा चाहिँ हामी के भन्छौँ भने न्यायाधीश बन्छौँ हामी विश्वासीहरू। गुरु बन्न सजिलो छ, चेला बन्न गाह्रो छ भने जस्तै न्यायाधीश बन्न हामीलाई सजिलो छ। अर्काको दोष देखाइहाल्न, अर्कालाई भनिहाल्नलाई सहज, ए तिमी ठिक भएन, ए तिमी ठिक भएन, म राम्रो छु। येशू ख्रीष्टले के भन्नुभयो? तिनीहरूलाई क्षमा गर्नुहोस्। वाह, जसले उहाँलाई घोचिरहेको थियो, तपाईँ र म थियौँ घोच्नेमा, तपाईँ र मेरो सट्टामा येशू ख्रीष्ट क्रुसमा मर्नुभएको थियो। येशूले के भन्नुभयो भने, त्यस कारण यो कुरा विश्वासीले विश्वास गर्नु आवश्यक छ। आज विश्वासको सम्बन्धमा मेरो रेगुलर हप्ताको यो सिरियल हो, त्यसमा चाहिँ विश्वासी कसरी विश्वासको पाइलामा हिँड्ने भन्ने विषयमा छ। त्यस कारणले एउटा कुरा, त्यस कारणले यसलाई ध्यान दिनु आवश्यक छ कि पिता क्षमा गर्नुहोस्। वाह, हामीलाई परमेश्वरले मुक्तिदान दिनुभएको छ। हामी देख्छौँ हाम्रो आँखाले, हामी हेर्छौँ हाम्रो आँखाले, हामीलाई मन पर्दैन, अनि हामी न्याय गरिहाल्छौँ मानिस, होइन? विश्वासी भएर यसले यस्तो गर्छ भन्छ, विश्वासी भएर यसको यस्तो हुन्छ, मलाई त चर्च आउनु पनि मन लाग्दैन भन्छ। किन? त्यही हो, हामी त्यो आँखाले हेर्छौँ। यहाँ प्रभुले के भन्नु, म क्षमा गर्छु, क्षमा गर्नुहोस् प्रभु। त्यस कारणले क्षमा महत्त्वपूर्ण कुरा। येशू ख्रीष्टले आज क्षमा नगर्नु भएको भए हामी यहाँ हुने थिएनौँ। दोस्रो कुरा सुन्नुहोस् है, एउटा कुरा विश्वासीले महत्त्वपूर्ण कुरा क्षमालाई जान्नु। दोस्रो कुरा, त्यसपछि दुईजना चोरहरू पनि सँगै थिए, उहाँलाई र यी दुईजना चोरहरूलाई पनि सँगै येशू ख्रीष्ट बिचमा हुनुहुन्थ्यो, दायाँ र बायाँ दुईजना चोरहरू। अनि उनीहरूलाई अनि झुन्डाइएका कुकर्मीहरूमध्ये दुईजना मध्ये एकजनाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हो भने आफैलाई र हामीलाई बचा। अब उसले चाहिँ एउटा चाहिँ त गिजाउन थालिछ, तिमी त ख्रीष्ट भन्थ्यौ, तिमी ख्रीष्ट भन्थ्यौ, तिमी खोइ, तिमी त यस्तो तरले मर्नु पर्यो। याद गर्नु, येशू ख्रीष्ट मर्नै पर्ने थियो। शैतानले त्यो मानिसको हृदयमा त्यस्तो हाल्यो। दुई प्रकारका मान्छे छन् संसारमा, तीन प्रकारका मान्छे छैन, विश्वासी अविश्वासी, बिचको मान्छे छैन। सुन्नुहोस् है, त्यस कारण दुईटा चोरहरू छन्। किन तिनवटा चोरहरू? तिनवटा चोर पनि थियो होला नि, किन दुईटा चोरहरू मात्रै छन्? दुई प्रकारको मानिसको रिप्रेजेन्टेटिभ गर्छन् ती चोरहरूले। र येशू ख्रीष्ट चाहिँ तिनीहरूलाई मुक्तिदान दिन आउनुभएको कुराको बारेमा बताउँदै हुँदा अनिखेरि उसले गिज्याउँछ, तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई बारे, ए के त परमेश्वरको डर मान्दैनस्, जबकि त यही दण्डमा परिरहेका छस्? हामी त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। अनि उसले येशूलाई भन्यो। अब हेर्नुहोस् है, ती दुईटा चोरहरूमध्ये एउटा चोरले के भन्यो भने, विश्वास गरेर के भन्यो, विश्वासै गरेन उसले के भन्यो, ए मानि नै लिन के भन्यो, येशू ख्रीष्ट किन आएको कुरा थाहा भएन, उहाँ क्षमा गर्न आउनुभएको कुरा हामीले अघि पढ्यौँ। र त्यसपछि येशूले गर्नुभएको कुरा उसले त के भन्यो, गिजायो येशूलाई, तिमी आफूलाई पनि बचाऊ मलाई। तर अर्को चोरले के भन्यो, स्वीकार गर्यो। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। सुन्नुहोस् है, तपाईँलाई मैले भन्नु खोजेँ। अनि उसले भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झिदिनुहोस्, मलाई क्षमा गर्नुहोस्, म पापी हुँ। येशू ख्रीष्टले के भन्नुभयो थाहा छ? अनि येशूले तिनलाई भन्नुभयो, तिमी साँच्चै भन्छु, आज नै तिमी मसँग स्वर्गलोकमा हुन्छौ। वाह वाह, हेर्छु। यस कारणले कुनै मानिसले विश्वास गर्ने बित्तिकै येशू ख्रीष्टमा बसालिएको हुन्छ, येशू ख्रीष्टमा बसालिएको हुन्छ। एफिसी 2:6 पद, उसले विश्वास गरेको क्षण नै ऊ ख्रीष्टभित्र हुन्छ, ऊ परमेश्वरको राज्यभित्र हुन्छ, ऊ येशू ख्रीष्टमा बसालेको हुन्छ। येशू ख्रीष्टले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। वाह, हेर्नुहोस् त, त्यो कुरालाई हामी देख्न सक्छौँ र हामी येशू ख्रीष्टमा बसालिएका छौँ। र अर्को तेस्रो कुरा, यूहन्ना 19:30 येशू ख्रीष्टले के भन्नुभयो, अब सिद्धियो। सुन्नुहोस् है, यो तीनवटा कुरा चाहिँ हामीसँग सम्बन्ध भएका कुराहरू, जसको मतलब यसले चाहिँ विश्वाससँग सम्बन्धित कुरा देखाउँछ। येशू ख्रीष्टले के भन्नु, अब सिद्धियो। के सिद्धियो? अब मानिसहरूको साटो पापको ज्याला तिर्ने काम सिद्धियो, मात्रै विश्वास गर यो कुरा। अब तिमीले गर्नु पर्दैन, सबै काम येशू ख्रीष्टले क्रुसमा सिद्धाइसक्नु भएको छ। तिमीले अब के गर? मात्र विश्वास गर। प्रभु, म पापी मानिस हुँ, मलाई क्षमा गर्नुहोस्, मेरो पापमा म मरेँ भने म नरक जान्छु। बस यो कुरा कुनै विश्वासीले गर्छ भने ऊ परमेश्वरको परिवार सदस्य हुन्छ र परमेश्वरले उसलाई प्रेम गर्नुभएको छ। र यो क्रुसमा येशू ख्रीष्टले बोल्नुभएका, अरू पनि बोल्नुभएको सातवटा कुरामध्ये अर्को चारवटा कुरा पनि छ। मैले यो सबै चारवटा कुरा तपाईँहरूको अगाडि भन्न चाहेन, किनभने यो तीनवटा कुरा चाहिँ हामीले यसलाई चाहिँ विश्वाससित सरोकार राख्ने कुराहरू। हामी पापी थियौँ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। वाह, यो कुरा चाहिँ येशूले हामीलाई देखाउनु भएको छ। त्यसै गरी हामीले एफिसी 5 अध्यायको 15देखि 18सम्म हामीले हेरिरहेको, हामीले पढिरहेको, अघिल्लो हप्ता पढिरहेको कुराहरूको लागि हामी बताउँछौँ। तपाईँलाई म यो बताउँछु, ठिकै छ। हामी हेरौँ एफिसी 5 अध्याय 15देखि 18सम्म यहाँ यता हेर्नुहोस् है। यसकारण सुन्नुहोस् है, यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर। मैले धेरैचोटि भनेको छु, विश्वासीहरू बडो होसियारी हुनुपर्छ। मैले भने के भने यो संसारमा चाहिँ हामीसँग यो संसारमा शरीर, संसार र शैतान, यो काँडा जसरी हामीलाई कुन बेला पाऊँ र गर्जने सिंह जसरी कुन बेला भेट्टाउँ र हामीलाई खतम गरौँ भनेर उनीहरू हामीलाई खोजी हिँड्छ। त्यस कारणले होसियार गर। मतलब मैले धेरैचोटि भनेको छु, यो हिँड्ने ठाउँमा सिसा फुटेको छ र पुरै सिसै सिसा छ, तपाईँ नाङ्गो खुट्टा हिँड्दै हुनुहुन्छ भने तपाईँ होसियारी हुनुपर्छ। त्यसै गरी यो संसारमा हिँड्दाखेरि तिमीहरू होसियारी हौ। सुन्नुहोस् है, अनि त्यसपछि भन्दैछ भने होसियारी हेर, निर्बुद्धि मान्छे जस्तो होइन। ए ठिक छ, मलाई यो सिसाले के गर्छ भनेर तपाईँ सिसामा पाइला टेकेर हिँड्नु भने के हुन्छ? बिच्छ, घोच्छ तपाईँलाई। त्यस कारण याद गर्नुहोस् होइन, समय खेर जान नदेऊ, किनकि तिनीहरू दिनहरू खराब छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के रहेछ सो बुझ्ने हो। अनि दाखमद्य नपात, जसमा चरित्र हुन्छ, आत्माले भरपुर हो। अनि हामीले त्यहाँ हेरेका थियौँ, त्यहाँ अघि चाहिँ आज चाहिँ के छ, आफ्नो हिँडाइ पवित्र आत्माको उपस्थितिमा विश्वासको पाइलामा चल्नु आवश्यक। विश्वासको पाइला, विश्वास भन्ने बित्तिकै त्यो गर्ने होइन। तिमीहरूले सुन्नुहोस् है, कसले कसले भन्छ तिमी विश्वास गर्ने होइन। विश्वास भनेको के हो भने फेरि पनि भन्छु, एउटा बचाउने विश्वास। बचाउने विश्वास भनेको अघि मैले भर्खरै पढेँ नि, येशू ख्रीष्ट सारा संसारको पापको ज्याला तिर्नको लागि क्रुसमा मर्नु। मेरो सट्टामा सम्पूर्ण पाप चाहिँ येशू ख्रीष्टमा पर्यो र उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो र मृत्युलाई जित्नुभयो भन्ने कुरा जब हामी विश्वास गर्छौँ नि, हो त्यो भनेको मानिलिएको, स्वीकार गरेको, मेरो लागि येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। वाह, अरू केही पनि गर्नु पर्दैन। अरू सबै येशू ख्रीष्टले क्रुसमा सिद्धाइसक्नुभयो। यूहन्ना 19:30 हेर, के अरे अब सिद्धियो, इङ्ग्लिसमा it is finish भन्छ, सजिलो छ, सिद्धियो। अब तिमीले दुःख गर्नु पर्दैन, तिम्रो पापको ज्याला तिर्ने काम क्रुसमा सिद्धिसकेको छ। त्यस कारणले यो कुरालाई जब कुनै मानिसले विश्वास गर्छ, कुनै मानिसले स्वीकार गर्छ भने ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। अनि बाइबलले यो कुरा बताएको छ। त्यस कारणले हामी धेरै चर्चहरूले धेरै कुराहरू सिकाउँछ, ए तिमी राम्रो छैनौ अनि तिम्रो अवस्था यस्तो भएको भन्छ। अनि हो कि क्या हो, हो म राम्रो होइन, मैले राम्रो, कोही पनि राम्रो छैन। बाइबलले भन्छ कोही पनि राम्रो छैन, एकजना पनि राम्रो छैन, असल गर्ने एकजना पनि छैन। रोमी 3 अध्यायको 10 देखि 18 सम्म गएर पढ्नुहोस् घरमा, एकजना पनि असल छैन। अनि यशैया 59 मा सायद 59 64 मा हाम्रा धार्मिक कार्य चाहिँ थोत्रा लुगा जस्तै हुन्। मतलब हामीले गरेको कामहरू छ नि, केही पनि काम लाग्दो छैन। सबैले गरेको काम दुष्ट कामहरू गर्छौँ हामी। हामीलाई मन परेन भने हामी त्यो कुरालाई चित्त बुझाउँदैन। हामीलाई मन परेन भने हामीलाई तितोपनको जरो बढ्दै जान्छ। र परमेश्वर यो कृपामा धनी हुनुहुन्छ, उहाँले प्रेम गर्नुभयो अनुग्रह गर्नुभयो, हाम्रो पापको ज्याला तिर्ने काम क्रुसमा सिद्धाउनु भयो। त्यस कारण एफेसी 2:8 र 9 के भन्छ थाहा छ तपाईँलाई? विश्वासद्वारा, सुन्नुहोस् है, विश्वासद्वारा तिमीले मुक्ति पाएको छ। अनुग्रहबाट, विश्वासद्वारा। अनुग्रह भनेको के हो भन्दा हामी पापी छँदै ख्रीष्ट येशू हाम्रो पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो। हेर्नु, यसको लागि हामीले गर्ने कुरा होइन। एफेसी 2:8 र 9 भन्छ हामीलाई, त्यही कुरा बताउँछ कि, सुन्नुहोस्, तपाईँको अगाडि म पढ्दैछु, यसलाई ध्यान दिनुहोस्, सुन्नुहोस् है। किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। फेरि पनि हेर्नुहोस् है, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। मतलब यो विश्वास र अनुग्रह दुईटा एउटा महत्त्वपूर्ण कुरा हो। अनुग्रह चाहिँ के हो भन्दाखेरि हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो पापको ज्याला तिर्न क्रुसमा मर्नुभयो र उहाँले हाम्रो पापलाई हेरेर हामी राम्रो भएको कारणले, हामी असल भएको कारणले उहाँ मर्नुभएको होइन। हामी पापी छँदा छँदै ख्रीष्ट हाम्रो लागि मर्नु। सुन्नुहोस् है, त्यस कारणले भन्छ तिमीहरूले अनुग्रहबाट विश्वासद्वारा, मतलब फेरि मैले तपाईँलाई भन्छु, जुन कुरा हामीले विश्वास गरेका थियौँ नि, जुन कुरा येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा मर्नुभएको थियो नि। यहाँ दुईटा एउटा उदाहरण तपाईँलाई म दिन्छु। मत्ती 16 अध्यायको 13देखि 18 पदसम्म त्यहाँ हेर्नुभयो भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सोध्नुभयो। हेर्नुहोस् है, के भनेर सोध्नु भने मानिसहरूले के भन्छन् म को हुँ, के सोध्छन् मानिसहरूले म को हुँ भनेर चेलाहरूलाई सोध्नु। कसैले एलिया भने, कसैले अगमवक्ता भने, कसैले अगमवक्ताहरूमध्ये कोही हुनुहुन्छ भनेर भने। मतलब कस्तो, अहिले पनि येशू ख्रीष्ट को हो भन्दाखेरि धेरै मानिसहरूले विभिन्न किसिमका कुराहरू गर्छन्। कसैले के भन्छन्, येशू ख्रीष्ट निको पारिदिने मान्छे हो, निको पारिदिने मात्रै। सुन्नुहोस् है, येशू ख्रीष्टलाई खुम्चाउन चाहन्छ, निको पारिदिने। मेरो अवस्था कस्तो गरिब थियो, मैले विश्वास गरिसकेपछि मलाई सबै कुरा परमेश्वरले गरिदिनु भयो। या त मुख्य गरिदिएको कुरा बिर्सेर, तपाईँ म पापी थियौँ, हामीलाई पापको ज्याला तिरेर छुटकारा दिएको कुरा बिर्सेर म गरिब थिएँ, धनी भएँ, बिरामी थिएँ, निको भएँ जस्ता यी साधारण कुराहरूलाई भन्छन्। कसैले कसैले त्यही पनि भन्छ, वैद्य मात्रै भन्छन् येशू ख्रीष्टलाई, उहाँ वैद्यहरूका वैद्य हुनुहुन्छ, वैद्य होइन। कसैले येशू ख्रीष्टलाई चाहिँ झाँक्री बनाइदिन्छ, बिरामी हुँदा निको पार्दैन। कारण त्यति मात्रै होइन, उहाँ महान परमेश्वर मुक्तिदाता। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुभयो, तिमीहरू के भन्छौ, म को हो? उनीहरूले भने कसैले एलिया, कसैले अगमवक्ता। अनि येशू ख्रीष्टले फेरि सोध्नुहुन्छ, यो तपाईँ र मलाई पनि सोध्नुहुन्छ है, तिमीहरू चाहिँ के भन्छौ म को हुँ? तिमीहरू चाहिँ के भन्छौ? अरूले त जेसुकै भन्नु, बाहिरको मान्छेले, त्यहाँ बाहिरको मान्छेले येशू भने एउटा देउता हो भनिदिन्छन् कसैले, अनि येशू भने एउटा को हो, हामीलाई पनि मनपर्छ भन्छन्, त्यो बेग्लै कुरा हो। तर तिमीहरू चाहिँ के भन्छौ म को हुँ? येशू ख्रीष्टले सोध्नुभयो। अनि पत्रुसले तुरुन्तै त्यहाँ जवाफ दिन्छ, तपाईँ मसाया ख्रीष्ट हुनुहुन्छ। मतलब मसीह भनेको के हो भन्दाखेरि हामी पापी छँदै हाम्रो पापको ज्याला तिर्नको लागि येशू ख्रीष्ट संसारमा आउनुभयो र उहाँले हाम्रो पापलाई हेर्नु भएन, तर हाम्रो पापलाई आफूमाथि लिएर क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा छुटकारा दिनको लागि बौरी उठ्नुभयो। त्यो मसीह भनेको मतलब मलाई मृत्युबाट जीवनमा सार्नुभयो। म मरेको थिएँ, म अहिले परमेश्वरको राज्यमा छु। मतलब यो काम चाहिँ येशू ख्रीष्टले गर्नुभयो। त्यस कारणले गर्दा एउटा कुरा महत्त्वपूर्ण कुरा चाहिँ यो कुरा हो, विश्वासले जब हामी यो कुरालाई स्वीकार गर्छौँ, हामी परमेश्वरको परिवारमा छौँ। त्यस कारणले हामी एउटा मान्छेले के अरे मुसलमान देशमा गएर सुसमाचार प्रचार गर्दाखेरि चाहिँ मुसलमानहरूले समाएर मारिदिन लागेछन् होइन। र उसले भनेछ, ठिकै छ, तिमीले मारिदिएर मलाई कुनै आपत्ति छैन, तिमीले मारिदियो भने म स्वर्ग जान्छु, तिमी चाहिँ जेलमा जान्छौ होइन, मान्छे मारेपछि ऊ जेलमा जान्छ, म चाहिँ स्वर्गमा जान्छु। त्यस कारणले पावलले कहिले पनि मर्नदेखि डराएन, कहिले पनि झ्यालखानामा डराएन। उसले सुसमाचार प्रचार गर्यो, येशू ख्रीष्टको प्रचार गर्यो। किन थाहा छ? उसलाई थाहा थियो कि उसको पापको ज्याला तिरेर येशू ख्रीष्टले छुटकारा दिनुभयो। उसले विश्वास गरेको थियो यही कुरामा, यही कुरा मानिलिएको थियो, यही कुरालाई स्वीकार गरेको थियो। त्यस कारणले हरेक क्रिस्चियनले होसियार साथ हिँड्नुपर्छ। उसले मुक्ति पाएको छ, उसको पाप क्षमा भएको छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। जब एउटा पाप क्षमा गर्ने मान्छेले, विश्वास गर्ने मान्छेले के गर्छ? भोलि इस्टरको दिन अरू मानिस मरिरहेका मान्छेलाई सुसमाचार प्रचार गर्न 6:45 बजे यहाँ आउँछ। आमेन। खोइ सानो स्वर, आमेन भन्नु। फेरि भन्छु, सानै स्वर हुन्छ, ठुलै स्वर। 6:45 बजे हामी आउँछौँ, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउँछ। महत्त्वपूर्ण, हामी विश्वास गर्छौँ।
हामीभित्र पवित्र आत्मा बस्नुहुन्छ, हामी पवित्र आत्माले छाप मारिन्छ। जुन दिन हामी येशू ख्रीष्टलाई स्वीकार गर्छौँ त्यही दिन पवित्र आत्माले हामी छाप मारिन्छौँ। एफिसी 1:13-14 पद याद गर्नुहोस्, यसलाई तपाईँको अगाडि पढ्दैछु। उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यो। मुक्ति ल्याउने सुसमाचार सुनेपछि, के हो मुक्ति ल्याउने सुसमाचार? येशूले भन्नुभयो नि, तिमीहरूको पाप क्षमा गर्नको लागि उहाँ यस क्रुसमा मर्नलाई आउनुभएको। त्यस कारणले गर्दा हे पिता, तिनीहरूले के गर्छन् जान्दैनन्, तिनीहरूलाई क्षमा गर्नुहोस्। सुन्नुहोस् है, त्यो वचनलाई सुने, येशू ख्रीष्टले क्रुसमा सिद्धाएको कार्यलाई सुनेपछि, येशू ख्रीष्टले मेरो पापको ज्याला तिर्ने सम्पूर्ण कुरा सिद्धाएको कुरा सुनेपछि, अनि त्यसपछि दुईटा चोरमध्ये एउटा चोरले तुरुन्तै स्वीकार गरेपछि भने त्यहाँ मानिलिएपछि भनेको छ होइन। सुन्नुहोस् है, हेर्नुहोस्, अर्थात् उहाँ मुक्तिको सुनेपछि भरोसा गर्यो, उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्मा तिमीहरू छाप मारियो। त्यसपछि येशू ख्रीष्टले पवित्र आत्माको छाप मार्नुहुन्छ हरेक विश्वासी। मतलब अब पवित्र छाप मारेको मतलब परमेश्वर छोड्नुहुन्न, पवित्र आत्मा अब मानिसभित्र आएर बस्नुहुन्छ र जुन आत्मा चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयको सम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ र उहाँकै महिमा र प्रशंसा हामीलाई बैनाको रूपमा पक्का गर्नको लागि पवित्र आत्मा हामीभित्र बस्छ। त्यस कारणले हामी सुनिश्चित हुनु आवश्यक छ, मेरो पाप क्षमा भएको छ, येशू ख्रीष्टले मलाई छुटकारा दिनुभएको छ। त्यस कारणले विश्वासी भनेको, त्यस कारणले विश्वासमा हिँड्ने भनेको कुरा कसैले आएर शैतानले भन्दा ए तिमी नरक जान्छौ पनि भनिदिन सक्छ, तिम्रो जीवनमा परमेश्वरले यस्तो काम गर्नुभएको, तिम्रो अवस्था यस्तो हुन्छ भनेर भनिदिन सक्छ। अनि हामी कहिलेकाहीँ मैले भन्ने गर्छु, शैतानले मादल बजाइदिन्छ, हामी नाच्दिन थाल्छौँ, त्यो गिन्तिङ गिन्तिङ आवाज आयो भने खुट्टा उछिल्न थाल्छ त्यत्तिकै, जसले जोसुकै। कहिलेकाहीँ हरे कृष्ण हरे राम भन्दाखेरि पनि हामी यसो खुट्टा उचाल्न थाल्दछौँ। मैले भने त मैले सबैजना, सबै हामी सबै मानिसहरू, हामी सबैमा एक किसिमको कुरा छ, हामीसँग पवित्र आत्मा हुन्छ, विश्वास छ, हामीले मुक्तिको निश्चयता पाउनेछौँ। यसलाई ध्यान। त्यसैले एउटा विश्वासीले अनुग्रहद्वारा विश्वासद्वारा मुक्ति पाएको छ। हेर्नुहोस् है, तपाईँले कुनै पनि अरू काम तपाईँले गरेको कामले होइन, येशू ख्रीष्टले गरेको कामले मुक्ति पाएको छ। ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कार्यमा विश्वास गरेर वा स्वीकार गरेर मुक्ति पाएको छ। त्यसैले विश्वासी सधैँ ख्रीष्टको आत्माको भरिपुरीमा, सत्यताको आत्माको भरिपुरीमा परमेश्वरको महिमाको लागि हरेक विश्वासी हिँड्छ, होसियार गर्छ। मेरो पाप क्षमा भएको छ, मलाई येशू ख्रीष्टले छुटकारा दिनुभएको छ, म परमेश्वरको परिवारमा भएको छु भनेर भन्छ। पूर्ण रूपमा समर्पित भएर हिँड्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँलाई कसैले मेचमा बस्न दियो, आजसम्म तपाईँहरू जतिजना जतिजना मेचमा बस्नु भएको छ, यहाँ मेचको खुट्टा छाम्नु भएको छ? बस्नुभन्दा पहिला मेचको खुट्टा छाम्नु, यसले थाम्छ कि थाम्दैन के थाहा मलाई, विश्वास होइन, थाम्छ कि थाम्दैन। सुन्नुहोस् है, विश्वासी जीवनको हिँडाइको बारेमा भन्दैछु। तर कसै कसैले के भन्छ भने तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ, कसै कसैले तपाईँको बारेमा बताउनुहुन्छ, कसैले येशू ख्रीष्टको बारेमा बताउनुहुन्छ, कोही कोहीले मूर्खहरूले के भन्छ थाहा छ, मलाई एउटा रोग लागेछ निको पारिदियो भने म यसोलाई विश्वास गर्दिनँ। त्यसले त्यसको रोग निको पारिदियो येशू ख्रीष्टलाई त्यसले विश्वास गर्नुपर्ने कुरा त छैन। उनको पाप क्षमा भएको कुरा जान्नुपर्ने कुरा बिर्सिएर त्यसो भन्छ, हो किन? मलाई क्षमा हो, ईश्वर देखाइदिए मेरो अगाडि आएर कुरा गर्ने भनेको हो। यस्तो कुरा हामी विश्वास के गर्छौँ भने येशू ख्रीष्टले सिद्धाउनु भएको काम, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको कामलाई हामी भरोसा गर्छौँ। मेरो पाप क्षमा भएको छ, वाउ, म मर्नुपर्ने ठाउँमा येशू ख्रीष्ट मर्नु, मेरो सट्टामा तपाईँ र म मर्नुपर्ने थियो। त्यस कारणले गर्दा हामी के गर्छौँ, विश्वासमा दरिलो हुन्छौँ। जस्तै मेचमा हामी जसरी बस्छौँ, हामी हरेक कुरा क्रिस्चियन जीवनको हरेक पाइलामा हिँडाइमा हामी होसियारी साथ हामी छाम्दैनौँ मेचको पात। तपाईँले बजारमा गएर सपोज एउटा कुराले तपाईँले भन्नुहोस्, अब बिस्कुट किन्न जानु, बजारमा तपाईँ बिस्कुट किन्न जानु, अनि त्यो बिस्कुटमा चाहिँ क्रिम क्र्याकर भनेर लेखेको रहेछ, क्रिम क्र्याकर बिस्कुट भनेर। तपाईँ के त्यो किन्दाखेरि पक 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 म बिस्कुट यो क्रिम क्र्याकर लेखेको छ, एकचोटि खोलेर हेरेर यो भित्र क्रिम क्र्याकर बिस्कुट छ कि छैन भनेर हेरेर किन्छौँ कि त्यो उसले दिने बित्तिकै क्रिम क्र्याकर बिस्कुट ल्याउनु उसले दिन्छ, हामी बोक्छौँ जान्छौँ। हामी बट्टा खोलेर कसैले हेर्छ?
कसैले पनि हेर्दैन। हामी भरोसा गर्छौँ, हामी विश्वास गर्छौँ। यी भौतिक कुरामा हामी त्यसरी विश्वास गर्छौँ। त्यसै गरी हाम्रा प्रत्येक पाइलामा येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। म छुटकारा पाएको छु, म परमेश्वरको परिवारको सदस्य भएको छु भनेर विश्वासका पाइलाहरू चाल्नेछौँ। हरेक पाइलामा हामी त्यसै गरी बिस्कुटमा नखोले, साधारण कुरा, एउटा बिस्कुट खोल्दैनौँ, कुनै पनि कुराको हामी राम्रोसित चेक जाँच गर्दैनौँ, त्यहाँ प्रमाणित गरेको कुरा छ भने हामी के गर्छौँ, होइन? अब 100 रुपियाँको नोट तपाईँसँग छ या 1000 रुपियाँको नोट तपाईँसँग छ या 500 रुपियाँको तपाईँ नोट छ भने तपाईँ त्यसलाई नक्कली नोट भनेर, किनभने प्रमाणित नोट त्यहाँ चाहिँ जे प्रमाणित गर्ने कुरा छ नि, त्यो कुरा थाहा पाएपछि तपाईँले भन्छ, तपाईँले चेक गर्नुहुन्न, परमेश्वरले यो चाहिँ चेक गर्दा। त्यसै गरी हामी क्रिस्चियन जीवन, तपाईँ छाप मारिनु भएको छ, चेक नगरौँ, हामी विश्वासको हिँडाइमा हिँडौँ, पवित्र आत्माको सामर्थ्यमा हिँडौँ, परमेश्वरको उपस्थितिमा हिँडौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हेर्नुहोस् है। अनि त्यस कारणले गर्दाखेरि हामी एक दुईवटा कुरा भन्छु। विश्वासद्वारा बचाएका छौँ, विश्वासद्वारा बचाएका छौँ। एफिसी 2 अध्यायको 8 र 9 पद, विश्वासद्वारा, अनुग्रहबाट विश्वासद्वारा हामी बचाएका छौँ। हामी हाम्रो कामले होइन, येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कामले हामी बचाएका छौँ। अनि त्यसै गरी हामी हेर्न सक्छौँ, विश्वासद्वारा हामी धर्मी ठहरिएका छौँ। रोमी 5:1 पद, विश्वासद्वारा हामी धर्मी, मतलब हाम्रो कारणले हामी धर्मी ठहरेको होइन, येशू ख्रीष्टले हाम्रो पापलाई लिनुभयो, दोस्रो कोरिन्थी 5:21 पद, र उहाँको धार्मिकता हामीलाई दिनुभयो। सुन्नुहोस् है, एक्सचेन्ज गर्नुभयो, मतलब लिनुभयो, हामीलाई चाहिँ उहाँको धार्मिकता दिनुभयो, हाम्रो पाप चाहिँ उहाँले लिनुभयो र हामीलाई धर्मी ठहराउनु भएको छ विश्वासद्वारा। त्यस कारणले तपाईँ धर्मी ठहरिएको विश्वासको पाइलामा हिँड्नुहोस्। म धर्मी भएको छु। हुनसक्छ त्यहाँ फुटेका सिसाहरू छन्, तपाईँलाई अविश्वास गर्ने धेरै कुराहरू हुन सक्छन्। तपाईँ त्यो जसरी बिस्कुट किन्दा बिस्कुटको खोल हेरेर किन्नुहुन्छ, त्यसै गरी तपाईँ बिस्कुटको खोल खोलेर नकिन्ने कोसिस गर्नुहुन्न। त्यसै गरी तपाईँले भन्नुहोस् कि म धर्मी ठहरिएको छु, मेरो पाप क्षमा भएको छ। तेस्रो कुरा, विश्वासद्वारा हामी परमेश्वरको सन्तान हुन्छौँ। यूहन्ना 1:12, जतिले उहाँलाई ग्रहण गरे परमेश्वरले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। विश्वासद्वारा ग्रहण गर्छन्। ग्रहण भनेको के हो? स्वीकार हो। ग्रहण गर्ने कुरा गर्छ नि धेरै मान्छेले, सुन्नुहोस् है, ग्रहण गर्ने भनेर अब हामी प्रायः जसो ल आज म ग्रहण गर्छु भनेपछि हामी पास्टरले जे भन्यो त्यही भनेर ग्रहण गर्नु भन्दा नि स्वीकार गर्ने, उसले मनले स्वीकार गर्ने बित्तिकै ऊ परमेश्वरको परिवारको सदस्य। हामी विश्वासद्वारा चाहिँ परमेश्वरको परिवारका सन्तान भएका छौँ, उहाँलाई ग्रहण गरेका छौँ हामी परमेश्वरको, र विश्वासद्वारा हामी सुरक्षित राखेका छौँ। पहिलो पत्रुस 1:5, विश्वासद्वारा हामी सुरक्षित छौँ। त्यस कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, म तिमीलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ। येशू ख्रीष्टले यूहन्ना 10 अध्यायको 27 र 28 पदमा के भन्नुहुन्छ भने, म तिमीहरूलाई अनन्त जीवन दिन्छु, कसैले पनि तिमीहरूलाई मेरो हातबाट खोसेर लान सक्ने छैन। तिमीहरू सुरक्षित छौ विश्वासद्वारा, कसैले पनि लान सक्दैन, शैतानले पनि लान सक्दैन। कहिलेकाहीँ चर्चमा पास्टरले शैतानलाई चर्चबाट धपाउन खोज्छ, चर्चबाट शैतानलाई धपाइसक्यो, चर्चमा भागिसकेको छ शैतान, हारिसकेको छ शैतान। चर्चबाट धपाउने होइन शैतान, शैतानलाई चाहिँ शैतान बस्ने ठाउँबाट ऊ आफै भागिसकेको छ। येशू ख्रीष्टको रगत देख्ने बित्तिकै ऊ त्यहाँ रहन सक्दैन। येशू ख्रीष्टको कुरा देख्ने बित्तिकै शैतान चर्चभित्र रहँदैन, बुझ्नुभयो नि कि? त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको कुरा, हामी चाहिँ विश्वासद्वारा हामी सुरक्षित छौँ। हामीलाई सुरक्षाको घेरा लगाइएको छ। यहाँ त्यो हामी सुरक्षाको घेराभित्र छौँ। यहाँ भजन सङ्ग्रह 124मा हेर्नुहोस् है, 124 को 7 पदले के भन्छ भने, चरा मार्नेले पासोबाट चरा उम्के झैँ हाम्रो प्राण उम्केको छ, पासो छिन्यो, हामी उम्क्यौँ। चरा मार्नेले पासो हालेको थियो, पासोमा हामी पऱ्यौँ, परेको थियो नि, सबैजना पापको पासोमा थियो नि, अब उम्क्यौँ हामी। अब त्यो पासोबाट उम्किसकेपछि त्यो पासोमा चरा कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। त्यसै गरी हामी उम्किसकेका छौँ। याद गर्नुहोस्, हामी उम्केका छौँ, हामी सुरक्षित छौँ। त्यसपछि भजन सङ्ग्रह 125मा के भन्ने लेखेको छ, 1 र 2 पदमा हेर्नुहोस्, जसले परमप्रभुमाथि भरोसा गर्छ ऊ सियोन पर्वत झैँ हो, जुन चाहिँ टल्न सक्दैन तर सदा सर्वदा रहिरहन्छ। जसरी यरूशलेमको चारैतिर पहाडहरू छन्, त्यसै गरी अहिलेदेखि सदा सर्वदा आफ्ना जनहरूको चारैतिर परमेश्वर हुनुहुन्छ। परमेश्वरले आफ्नो पर्खालले घेरेर राख्नुभएको छ। त्यसरी राख्नु सुरक्षित छौँ विश्वासद्वारा। त्यसो भएको भएर मैले आज तपाईँलाई बताउन खोजेको कुरा के भने हामी विश्वासद्वारा हामी सुरक्षित छौँ। त्यस कारणले गर्दा येशू ख्रीष्टले सबै काम गरिसक्नुभयो, हामी ती कुरालाई भरोसा गर्छौँ। क्रुसमा मरेको, क्रुसमा टाँगेको दुईटा चोरमध्ये एउटा चोरले यो कुरालाई विश्वास गर्यो। यसैले भन्नु, आजै तिमी मसँग स्वर्गमा हुनेछौ। हामी प्रत्येकले विश्वास गर्यौँ। येशू ख्रीष्ट कसको ठाउँमा येशू ख्रीष्टलाई सुन्नुहोस् है, दुईटा कैदीहरू थिए, एउटा बारब्बा भनौँ न कुख्यातको कैदी, त्यसपछि येशू ख्रीष्टलाई पनि त्यही कुख्यात कैदीको रूपमा उनीहरूले राखेका थिए। अनि उनीहरूले भने बारब्बालाई छोडौँ कि येशू ख्रीष्टलाई? उहाँले भने हामीले भन्यौँ बारब्बालाई, येशू ख्रीष्टलाई मार्नुपर्छ। आज येशू ख्रीष्ट मर्नुभएको कारणले गर्दा हामी छुटकारा पाएका छौँ। हाम्रो सट्टामा बारब्बाको ठाउँमा येशू ख्रीष्ट मर्नुभएको। आज तपाईँ र म पनि बारब्बाहरू हौँ। हाम्रो सट्टामा येशू ख्रीष्ट मर्नुभयो, हामीलाई छुटकारा दिनुभयो। अब हामी परमेश्वरको परिवारमा छौँ। आज मैले तपाईँहरूलाई भन्नु खोजेँ, त्यस कारणले हिब्रू 11 अध्याय गएर पढ्नुहोस् है, म अनुरोध गर्छु। विश्वासद्वारा ठुला ठुला उदाहरणहरू हामी परमेश्वरका जनहरूबाट, मोशाले विश्वासैद्वारा, अब्राहमले विश्वासैद्वारा इसहाकलाई बलिदान गर्न लग्यो। अझ अब्राहमले त विश्वासैद्वारा परमेश्वरले हिँड भनेको ठाउँमा देख्दै नदेखेको ठाउँमा उनी विश्वासैद्वारा हिँडे। मोशाले विश्वासैद्वारा राजाको छोरा कहलाइन इन्कार गरे, उनी राजाको छोरा विश्वासद्वारा परमेश्वर मेरो राजा हुनुहुन्छ। त्यस कारणले हामी विश्वासको पाइला हाम्रो क्रिस्चियन जीवनमा भोलि हामी विश्वासको पाइला चाल्नको लागि 7:45, 6:45 बजे चर्चमा आउँछौँ। आमेन, आमेन। प्रभुलाई धन्यवाद। एउटा गीत गाउँ। हामी उठ्नेछौँ।
सब खुसी खुसी मनाउँ। आमेन।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बलि उठे, मेरा येशू, मेरो लागि बलि उठे, मेरा येशू। म येशूको हामी येशूको, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हामी एकअर्कालाई मुस्कुराउँदै भन्नेछौँ, मुस्कुराउँदैन, मुस्कुराउँदै भन्नेछौँ, मेरो पापको सट्टा येशू ख्रीष्ट मर्नुभयो र उहाँको धार्मिकताको वस्त्र मलाई दिनुभएको छ भने अब नजिकको मान्छेलाई भन्नुहोस् न।
हुन्छ, हुन्छ, हुन्छ। मेरो सट्टा येशू ख्रीष्ट मर्नुभयो र मलाई धार्मिकताको वरदान दिनुभयो। हात मिलाउनु भयो एकअर्कालाई। हुन्छ, धन्यवाद छ। हामी बस्नेछौँ। हामी प्रभुभोजको सेवामा छौँ। प्रभुभोजको सेवामा छौँ। अनि म तपाईँलाई अलिकति प्रभुभोजको बारेमा बताउँछु। अलिकति केही चर्चहरूले यसलाई गलत प्रकारले व्याख्या गर्छ, त्यस कारणले मैले सही प्रकारको व्याख्या चाहिँ प्रभुभोज भनेको प्रसाद खाए जस्तो होइन। सुन्नुहोस् है, फेरि पनि भन्छु, प्रसाद भनेको के हो भने यो खाएर मान्छे पवित्र हुने जसरी होइन। यो खाएर तपाईँ पवित्र भएको होइन। तपाईँ पवित्र भएको कुराको सम्झना गरेको। मतलब प्रभुभोज भनेको के हो भने येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो। सुन्नुहोस् है, हाम्रो लागि मर्नुभयो। जुन शरीर उहाँले क्रुसमा हाम्रो लागि मर्नुभयो नि, त्यो शरीर भनेर चाहिँ त्यो शरीरको रूपमा चाहिँ हामी केलाई लिन्छौँ? यो पाउरोटीलाई लिन्छौँ, उहाँको शरीरको रूपमा भन्छौँ। कसैले भन्छ येशू ख्रीष्टको शरीर होइन, यो सम्झनाको लागि यसको प्रतिनिधित्व गर्ने एउटा शरीर जस्तो हो। उहाँले बगाउनु भएको रगत भनेर हामी दाखको रसलाई लिन्छौँ। यो रगत त होइन, र के भने दाखको रस। यो चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्टले गर्नुभएको कार्य, उहाँले आफ्नो शरीर हाम्रो लागि दिनुभयो अनि हामीले मुक्ति पायौँ, हामीले विश्वासी स्वीकार गऱ्यौँ, हामीले मुक्ति पायौँ। अब हामीलाई मोबाइलमा चार्ज गरे जस्तै कहिलेकाहीँ हामी शरीरका कुराहरूले हामीलाई समस्या बनाउँछन्, अनि हामी धेरै कुराहरूमा शरीरका कुराहरू लिएर अनि हामी चिन्ता र फिक्रीमा गर्न सक्छौँ। ए, तिमीहरूको सबै चिन्ता फिक्री डर त्रास सबै मैले क्रुसमा लिएर मरेँ, गाडेँ, तेस्रो दिन बौरी उठेँ अरे, मैले त्यो विजय तिमीलाई दिएको छु भनेर सम्झनाको लागि तिमीले यो येशूको शरीर लिन्छौ र सम्झिन्छौ कि हो, मेरो लागि उहाँले सिद्धाउनु भएको कार्यलाई म भरोसा गर्छु भन्ने मात्रै, अर्को कुरा होइन। यसले तपाईँले हुन्छ। अनि यसलाई चाहिँ के भन्छ भने प्रभु भोजलाई चाहिँ अयोग्य तरिकाले नलिनुको मतलब के हो भने तिमी विश्वासी हो तर विश्वास नगरिकन तिमीले स्वीकार गरेका छैनौ भने तिमी नल्याऊ, तर तिमीले येशू ख्रीष्टलाई स्वीकार गरेका छौ अनि तिमी परमेश्वरको परिवारको सदस्य हो, त्यसको जान्न सक्छौ तिमी, त्यस कारण तिमी ल्याऊ भनेर भन्छ। यहाँ आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्दछौँ। तपाईँ येशूले हाम्रो लागि हाँस्नु भएको शरीर र बगाउनु भएको रगत, जसले हाम्रो पाप क्षमा भएको छ। प्रभु, हामीलाई छुटकारा दिनुभएको छ। हामी हाम्रा अपराधलाई स्वीकार गर्छौँ परमेश्वर पिता, तर तपाईँले दिनुभएको छुटकारालाई हामी भरोसा गर्छौँ, विश्वास गर्छौँ र हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। हामीलाई तपाईँले कहिले नछोड्ने, कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। प्रभु धन्यवाद, तपाईँको शरीरको लागि, तपाईँले बगाउनु भएको रगतको लागि, तपाईँले हाम्रो लागि गर्नुभएकै यी महान कार्यको लागि हामी धन्यवाद चढाउँदै जय जयकार गर्दै सबै कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले लिनुहोस् परमेश्वर पिता, हाम्रो प्रत्येकसँग हुनुहोस् प्रभु। तपाईँको महिमाको लागि हामीलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा,
आमेन।
यहाँ येशू ख्रीष्टले चाहिँ आफू पक्राउ पर्नुभन्दा अगाडि आफ्ना चेलाहरूलाई उहाँले प्रभुभोजको स्थापना गर्नुभयो। र यो मेरो शरीर हो, खाओ, यो मेरो रगत हो, पियो, जसले चाहिँ तिम्रो छुटकारा भएको छ भन्ने कुरा जान। यही कुराको सम्झना गर्नको लागि हामी प्रभुभोजको सेवा। त्यस कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँहरू यो साइडबाट यताबाट आउनुहुन्छ है, यताबाट आउनुहुन्छ, यताबाट लिनुहुन्छ, त्यहाँ जानुहुन्छ र हामी सँगै खान्छौँ। हुन्छ, यताबाट आउनुहुन्छ, यताबाट पछाडिबाट आउनुहोस्।
हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा रक्त बहाउनुभयो, क्रुसको बलिदानमा रक्त बहाउनुभयो, पापलाई हटाई, शुद्ध गराई, हामीलाई बचाउनु। पापलाई हटाई, शुद्ध गराई, हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, स्तुति महिमा सर्व येशू प्रभुलाई दिन्छौँ। हालेलुया, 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 हालेलुया।
हुन्छ, हामी एकसाथ यसलाई लिनेछौँ। प्रभुले दिनुभएको आज्ञा हामीले पुरा गरेका छौँ। अझै हाम्रो बिचमा छ, सुन्नुहोस् है, यहाँ यसको रहनुको उद्देश्य के हो भन्दाखेरि, रहनुले हामीले के बताउन सक्छौँ भन्दाखेरि, अरू मानिसहरूलाई अब हामीले भन्नुपर्छ, अरू मानिसहरूलाई भन्नुपर्छ हाम्रो चर्चमा अझै पनि तपाईँहरूको लागि येशू ख्रीष्टको शरीर र रगत छ, तपाईँले विश्वास नगर्नुभएको लागि भने हामीले बताएन भने के गर्छौँ? त्यस कारण हामी भोलि बताउनेछौँ। आमेन। यो सङ्गतिपछि यो अहिले सानो सानो पाउरोटी खायौँ, अहिले ठुलो ठुलो पाउरोटी छ है। त खाएर जानुहोला, बस्नुहोला, सङ्गति गर्नुहोला, एकछिन बसेर होइन, एकअर्कासँग सोधेर जानुहोला है। एक प्रार्थनाको विषयदेखि लिएर धेरै कुराहरू एकअर्कासँग त्यसो गर्नु, सङ्गति गरेर जानुहोला। आमेन। हुन्छ, आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएका महान आज्ञालाई हामीले पुरा गरेका छौँ। प्रभु, हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि, आजको वचनको लागि, सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस्, आज आउन नसक्नुभएकाहरूलाई सहायता गर्नुहोस्, बिरामीलाई निको पार्नुहोस्, समस्यामा परेकाहरूको समस्या समाधान गरिदिनुहोस्। धन्यवाद सबै कुरा, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै हामी विशेष गरिकन आउने समयमा 2 गते हुन लागेको हिमालको विवाहमा तपाईँले दुवैलाई आशिष दिनुहोस् र विवाहलाई आशिषित गराउनुहोस् भन्दै सबै कुरा तपाईँको हातमा राख्दछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। पास्टर रूपक र पास्टर लवसर यहाँ आउनुहुन्छ। बिरामी कोही छ भने तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, म पनि हुनेछु, आउनुहोस्, प्रार्थनाको लागि आउन सक्नुहुनेछ।